आजको भ्लगमा म तपाईहरूलाई वेस्ट सिक्किमको दरमदिन लगिरहेको छु। लेप्चा समुदायको एउटा किंवदन्ती छ, माटोको घैँटाले स्वर्ग जाने बाटो बनाएको। सो घटना यही दरमदिनको हो। दरमदिन जाने क्रममा मेरो यात्रा दार्जिलिङबाट सुरु हुन्छ। सिंहमारीबाट ओह्रालो पातलेबासको ठाडो बाटो हुँदै म टकबर कमान पुग्छु। टकबर कमान पछि सिङ्ला कमान, सिङ्ला बजार हुँदै म रामाम खोलाको पुलमा पुग्छु। रामाम खोलाको पुल पार गरे पश्चात नै म सिक्किमको भूभागमा टेक्दछु अनि यहाँबाट मेरो दरमदिनको यात्रा सुरु हुँदछ।
लडेर जस्तो रोकेर उयो गर्नु पऱ्यो भनेको थिएँ होइन, एकछिन भिडियो सुट गर्नु पऱ्यो भने चाहिँ ठ्याक्कै यही हेर्नु न, रोकेको जग्गामा चाहिँ लडिदिएर बाइक। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। ओके, सो अहिले म एक्ज्याक्ट त्यो ठाउँमा आइपुगिसकेको छु जहाँ चाहिँ बाट चाहिँ म उता दरमदिन सोमबारेतर्फ जानुपर्छ। म यता गएँ भने चाहिँ यो बाटोले मलाई पुऱ्याउँछ तपाईँको जोरथाङ होइन, त्यसपछि नाम्चीहरू अन्य ठाउँहरू। अनि यो ठाउँबाट चाहिँ म आएको उकालो अहिले दार्जिलिङबाट। अनि अब यहाँ ठ्याक्कै सोमबारे लेखेको ठाउँ छ नि, यता गयो भने चाहिँ म सोमबारे अनि त्यसपछि दरमदिन, वर्षे होइन, ओखरे भन्ने ठाउँ पुग्छु। सो आजको मेरो यात्रा ओखरेसम्मको हुनेछ, तर यो भ्लगमा चाहिँ म दरमदिनसम्मको लागि सम्मको मात्र राख्नेछु, किनकि मलाई दरमदिनलाई चाहिँ एकदमै नजिकबाट कभर गर्ने इच्छा छ अस्तिदेखि। अनि ठ्याक्कै मैले यहाँ आएर चाहिँ उता फर्काएर बाइक रोकेको थिएँ, बाइक जस्तो रोकेको झरेको मात्र थिएँ, बाइक गाडाङ्गै पल्ट्यो। अनि I don't know, क्लचमा अलिक प्रब्लम आएको छ, हुन त यसले मलाई यो 2-3 दिन पुऱ्याउँछ होला। अनि ठ्याक्कै मैले चाहिँ यहाँ हाम्रो दालाई पनि भेटाएँ, दिपकिरण दालाई, एक्लो यात्री। अनि यता हाम्रो चामलिङ नेचर भ्लग, यता बुबु खोइ हो। ठ्याक्कै उहाँहरू पनि वर्षे नै जानुभएको रहेछ, तर उहाँहरू चाहिँ आज डिरेक्टली वर्षे जानु हुँदो रहेछ। सो त्यसले गर्दामा सायद भोलि चाहिँ हाम्रो भेट हुन्छ होला, माथि हुनसक्छ। इनकेस उहाँहरू बेला अलिकति पर्खिनु भयो भने हामीलाई होइन, मलाई, तर उहाँहरू छिटो आउनु भयो भने चाहिँ सायद हामी बाटोमा क्रस गर्नेछौँ। सो हो, I hope कि यो यात्रा जुन छ यो यात्रा पनि यादगार हुनेछ अनि तपाईँहरूलाई पनि मैले एउटा राम्रो कथा यो यात्रामा भन्न पाऊँ है। वर्षेको बारेमा धेरै सुनिएको, अब आज त पुगिन्न, तर भोलि पर्सितिर अब तपाईँहरूले भ्लगमा हेर्नुहुन्छ होला वर्षेलाई नजिकबाट मैले पनि आफूले हेर्ने मौका पाउँछु। अनि दरमदिन चाहिँ specially I want to go, अनि दरमदिनको धेरै कुराहरू कथाहरू सुनेको पहिलादेखि, त्यो कथाहरू चाहिँ आज म आफ्नै आँखाले रमाउन चाहन्छु भन्ने छ, अनि तपाईँहरूलाई पनि त्यो देखाउने है त। सो अब हामी यहाँबाट सँगै जाने पर दरमदिनसम्म चाहिँ, त्यसपछि उहाँहरू उकालो चढ्नुहुन्छ भने म चाहिँ दरमदिन इन एन्ड अराउन्ड हल्का एक्सप्लोर गर्छु है त। अरू त के होइन कि मलाई के प्रब्लम भएन कि यो क्लच चाहिँ बाङ्गेछ नि त, अब क्लच चाहिँ अलिक प्रब्लम हुँदैछ क्या। I hope कि यो टोरभरि ठिकै हुनेछ। अनि इनकेस सोमबारतिर केही छ भने चाहिँ म चेन्ज गरिदिन्छु, या त म यसलाई तानिदिन्छु क्या। जाउँ है ल, अब हामी सुरु गरौँ। ठ्याक्कै भेटाएँ मैले दाहरूलाई। अम्बो निकै अप्ठ्यारो हुने रहेछ नि हौ। ल अब चाहिँ दरमदिनसम्मको यात्रा हुनेछ मेरो है त। मैले ठ्याक्कै त्यो बाइक घुमाएर राखेको भए भइहाल्थ्यो नि, बित्थामा मैले उता फर्काएर राखेँ अनि बलुवामा थिएछ, पल्टिहालेँ नि। यस्तो विश्वास लाग्छ, यस्तो भयो भने फेरि मनै खल्लो हुन्छ क्या। तर ठिकै छ, त्यस्तो खासै क्षति त भएन। बाइक चाहिँ कुद्दैछ, एटलिस्ट अप्ठ्यारो चाहिँ भएर राइड गर्नु। अब बनाउनु पाएन भने चाहिँ अप्ठ्यारै पर्छ क्या मलाई, किनकि त्यो अफ रोडिङहरू गर्नुपर्छ नि त अब माथि गएपछि। ल है त, सो यो बाटो म आज पहिलोचोटि राइड गरिरहेको छु। यो ठाउँहरूको बारेमा मैले सुनेको चाहिँ दरमदिन त स्पेसली म पहिलोचोटि जब रिम्बिक आइपुगेँ होइन, अनि त्यसको अपोजिट गाउँ यस्तो दामी देखिरहेको थियो, त्यो खेतको त्यो हुन्छ टारहरू एकदम मजाको बसेको ठाउँ। अनि मैले त्यति बेला सोधेको थिएँ क्या, 2010 को कुरा हो I think, यो ठाउँ चाहिँ के हो भन्दा चाहिँ दरमदिन भनेर भन्नुभएको थियो क्या। अनि त्यही मनमा बसेको हुन्छ नि क्या, आहा कुनै समय चाहिँ पक्कै पनि यो ठाउँ पुग्छु भन्ने त्यति बेला मनमा इच्छा मेरो जागेको होइन। अनि यो सोमबारे भन्ने जग्गाहरू चाहिँ मलाई कसरी सुनेको भन्दाखेरि हाम्रो गाउँको जोजो, राम जोजो सबैले चिन्नुहुन्छ, राम जोजोको भाउजू चाहिँ तिकपुर भन्ने ठाउँको हो क्या। सायद हामी नेक्स्ट भ्लगहरूमा त्यो ठाउँ पनि पुग्छौँ होला। अनि सोमबारे भन्ने ठाउँहरू चाहिँ त्यति बेलादेखि मैले सुनेको नि त, सोमबारे यस्तो यस्तो छ है भनेर। सो त्यसरी सुनेको त्यो ठाउँ चाहिँ। अनि त्यही हो, अब यो काममा एउटा मौका हो यात्रा गर्न पाउने होइन। अनि यो मौकामा चाहिँ मैले अब आज यो ठाउँहरूलाई पनि कभर गर्दैछु है त। ल ए जे कुरा पनि एकैछिन है, एकैछिन त मलाई अलिकति गाह्रो पऱ्यो होइन त्यो क्लच बाङ्गेर, फेरि अहिले मलाई त्यो फर्ममा आयो। बाटो चाहिँ ठिकैको रहेछ। मैले सोचेको थिएँ अब दरमदिन भएर त निकै अब ठुलो ठाउँ हो होइन, बाटोहरू ठुलो होला भनेर, त ठिकैको बाटो रहेछ। साह्रै सानो पनि होइन तर साह्रै ठुलो पनि होइन। यो बाटो चाहिँ फराकिलो भनौँ न होइन, तर बाटो राम्रै रहेछ। ल है त, हामी जाने ठाउँ चाहिँ खासमा हुन्छ बर्से हो, जुन रोडोडेन्ड्रन सेङ्चुरी छ, गुराँसको जुन त्यो जङ्गल छ होइन, त्यो हेर्न जाने हो। तर म आज नै चाहिँ त्यहाँ पुग्दिनँ। आज मेरो यो भ्लगमा चाहिँ म तपाईँहरूलाई दरमदिनसम्मको यात्रा देखाइरहेको छु। अनि सायद तपाईँहरूले वर्षको लागि चाहिँ एक दुईवटा एपिसोड अझै कुर्नुपर्छ है त। म चाहिँ मेरो स्टे चाहिँ ओख्रे भन्ने ठाउँमा छ। सो ओख्रेमा बसेर आज भोलि बिहान चाहिँ वर्षको लागि ट्रेक गर्ने हो। सो म एकदम एक्साइटेड छु। I hope कि मैले सोचेको जस्तै यात्रा हुनेछ। म कस्तो मूर्ख होला है, म बाइक लड्दै गर्दा चाहिँ मेरो देब्रे खुट्टाले चाहिँ थाम्ने कोसिस गरिदिएको कि अहिले पो चिउै भइरहेको छु म, भाँचिँदैन मेरो खुट्टा, लाग्नु चाहिँ लाग्यो यहाँ नली पसलमा। ओके, सो बाटो चाहिँ राम्रै छ। अनि अर्को कुरा चाहिँ डिल्लै डिल रहेछ होइन खोलाको, अनि राम्रोसँगले प्यारापेट पनि छैन रहेछ क्या कतिवटा ठाउँमा चाहिँ। झऱ्यो भने चाहिँ बर्बाद। यहाँ फेरि यस्तो मेन हाइवेमा त फेरि म कुना कुना लान्छु भन्नु पनि सक्दिनँ अस्ति नर्थमा जस्तै होइन। तर जे भए पनि एकदम इन्ट्रेस्टिङ स्टोरी छ दरमदिनको चाहिँ। दरमदिनको लेप्चा नाम चाहिँ हो दारियम then के के भन्छ। दा भनेको चाहिँ लेप्चा भाषामा लेक रहेछ होइन, अनि रियमदेन भनेको चाहिँ लेकलाई चाहिँ नष्ट गरेर होइन, लेकलाई सुकाएर त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ एउटा फोकटेल छ क्या, एउटा किताब छ, त्यो किताबमा लेखिए अनुसार चाहिँ त्यो लेक सुकाएर चाहिँ उहाँहरूले चाहिँ त्यो लेकको माटोले चाहिँ घैँटा बनाएको छ क्या। त्यो कथा स्पेसल कथा छ, त्यो म तपाईँहरूलाई दरमदिन पुगेरै भन्छु। त्यो ठाउँमा पनि म जान चाहन्छु जुन ठाउँमा चाहिँ त्यो बनिएको छ क्या। अब हुन त अहिले त छ छैन, तर अहिले त्यसलाई नयाँ तरिकाले नयाँ रूप दिने काम चाहिँ गर्दैछ भन्ने सुनेको थिएँ मैले होइन। तर पहिला चाहिँ त्यो घैँटाको कथा जुन छ लेप्चाहरूको स्वर्ग जाने बाटो बनाएको भन्ने कथा, त्यो चाहिँ दरमदिनको घटना हो क्या, कथा हो क्या। सो त्यो पनि म तपाईँहरूलाई लानेछु है त। ल, यो भ्लगलाई म जति सक्दो इन्ट्रेस्टिङ बनाउने प्रयास गर्नेछु। I hope कि तपाईँहरूले मन पराउनु हुनेछ है। ओके, सोमबारे चाहिँ यो ठाउँबाट 20 किलोमिटर देखाउँदैछ। मलाई त्यो चाहिँ थाहा छैन, तर म पहिला सोमबारे पुग्छु कि पहिला दरमदिन पुग्छु कि भन्ने कुरा, किनकि म एकदमै अन्यल छु क्या त्यो कुरामा चाहिँ। म यो बाटो आज फर्स्ट टाइम गइरहेको छु। मेरो नानाले चाहिँ मलाई, निलम नानाले चाहिँ दरमदिन गयो भने दरमदिनमा साई मन्दिर छ, प्लिज do visit Sai मन्दिर पनि है भनेर भन्नुभएको छ। Let's see, visit गर्नु पर्ला साई मन्दिर। मलाई चाहिँ स्पेसली त्यो लेप्चाहरूको जुन छ नि त्यो ठाउँ हेर्न इच्छा छ क्या, किनकि त्यो कथा पढेको मैले स्कुलमा होइन, प्राइमेरी स्कुलमा पो होला हौ सायद, अनि त्यो मनमा बसेको छ क्या त्यो छाप। बाटो चाहिँ साँगुरो रहेछ है। यो ठाउँ मेरो आप्पा चाहिँ आउनु भएको छ नि फेरि, किन भन्दाखेरि आप्पा चाहिँ रामजोजोको, जब रामजोले बिहे गर्नुभयो, रामजोजोको सगुन लिएर, रामजोजोको बिहेको खबर लिएर चाहिँ आप्पाहरू आउनुभएको नि त। सो आप्पालाई थाहा छ क्या यो बाटोहरू। त्यही पनि आजभन्दा कति वर्ष अगाडि बिहे गर्नुभएको रामजोजोले, लगभग निकै अगाडि होइन। अनि त्यति बेला न ट्रान्सपोर्टेसन राम्रो थियो न कम्युनिकेसन राम्रो थियो होइन। त्यस्तो अवस्थामा पनि हुन्छ नि जुटाएको हो नि हौ। प्रभात जोजोहरू, हाम्रो छेवाङ जोजोहरू, सिद्धार्थ जोजोहरू सबैजना, ऐतराज मामाहरू सबैजना जन्ती आएको क्या त्यसलाई बिहेमा। अहिले पनि कुरा गर्नुहुन्छ त्यो बिहेको, राम जोजोको बिहेको, आम्बो तोङबा क्या दिएको नि भन्दै। तिकपुर भन्ने ठाउँ हो त्यो चाहिँ। सायद यो बाटो देख्दा याद हुँदै होला आपाहरूलाई। त्यति बेला यस्तो बाटो थियो कि थिएन, तर हाइवे चाहिँ छ भनेको सुनेको। रामको ससुरालीकै माथिल्लोपट्टिबाट हाइवे जान्छ भनेर आपाले भनेको चाहिँ याद छ अलिअलि सानोमा। कहाँको मान्छे कहाँ भेट भएर कहाँ बिहे भएको है। डेस्टिनी भन्ने कुरा त्यस्तै हो क्या, हाम्रो बसमै हुँदैन। ओके, सो अहिले हामी पुगेछौँ बुदाङ 8 नम्बर है त। सो यहाँ ठ्याक्कै एउटा बिसाउने रहेछ हावाघर, त्यहाँ बिसाउनको लागि चाहिँ मैले रोकेँ। अनि अर्को कुरा मलाई चाहिँ यो तलको खेतको हुन्छ नि क्या आलीहरू देखेर एकदमै खुसी लाग्छ नि त्यस्तो कुराहरू देख्दा, अनि त्यसले गर्दा पनि मैले यहाँ रोकेको है त। सो ठ्याक्कै मेरो टिम पनि आइपुग्नु भयो दाहरू, उहाँहरू आजै वर्षे जाँदै हुनुहुन्छ। म चाहिँ आज पुग्दिनँ वर्षे, मेरो भोलि ट्रेक हुन्छ वर्षेको लागि है। हेर्नु नि यहाँ आम्बो बारीहरू हेर्नु हेर्नु। सो यस्तो चाहिँ I think दरमदिनमा अझै हामीले राम्रोसँगले देख्न पाउँछ, हेर्न पाउँछौँ क्या, किनकि दरमदिनको चाहिँ मलाई अझै ठुलो ठुलो टार सिधा सिधा अलिक बसेको देखेको थिएँ क्या। हेरौँ कस्तो हुन्छ, तर जे भए पनि अब चाहिँ पक्का त्यो हुन्छ नि त्यो दरमदिन पुग्ने खालके या दरमदिन आइपुग्नु आँटेको भाइबहरू, दरमदिन पुग्नुको कौतूहल अझ बढेको फिल हुँदैछ क्या मलाई। ओके, यहाँ हाम्रो खास हिरो हे ठिकै हुनुहुन्छ नि?
हेलो, एकदम ठिक छु भाइ, तिम्रो फलोवर हो म चाहिँ।
ल त हाम्रो अब हुनु आँटेको छ है दार्जिलिङमा। ओके ल, अब यहाँदेखि कति टाढो हो उयो चाहिँ दादा? यहाँदेखि कति टाढो अब यो चाहिँ दरमदिन चाहिँ?
दरमदिन त यहाँबाट तपाईँको 7 किलोमिटर होला हौ।
7 किलोमिटर। ए भनेपछि आइपुग्नु आँटेको छ। पहिला दरमदिन, त्यसपछि सोमबारे भेट्छ।
सोमबारेदेखि माथि ओख्रे, त्यहाँदेखि के अरे त्यहाँदेखि उता भनेपछि उँभो माथि
के राम्रो पढाएको के हो केउरा
ए
हिलेबाट चाहिँ राखेर 4.5 किलोमिटर जस्तो हिँड्नुपर्छ।
कुन चाहिँ
ए ओके, भनेपछि अब हामी पहिला दरमदिन भेट्छौँ, त्यहाँबाट खालि सोमबारे भेट्छ।
सोमबारे
ए त्यसै तेर्सो हो सोमबारे चाहिँ कि उकालो जानुपर्छ दरमदिनबाट चाहिँ?
उकालो जानु दरमदिनसम्म मात्रै यतिको बाटो छ कि त्यहाँबाट उकालो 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 चढ्नुपर्छ।
ए हुन्छ, धन्यवाद। तपाईँको नाम चाहिँ?
मेरो कुमार थापा।
कुमार थापा। हुन्छ ल, अब हामी लाग्ने सोमबारेतर्फ।
के सिजन छ?
सोमबारे होइन, म चाहिँ म पनि पक्कै पनि सोमबारे जानुपर्छ, तर के अरे दरमदिन पहिला। तपाईँहरूलाई म दरमदिन चाहिँ डिटेलमा देखाइदिउँ भनेको नि त। I hope कि मलाई चाहिँ गर्न सक्छु क्या। दरमदिन जस्तो हिस्टोरिकल, दरमदिन जस्तो ब्युटिफुल प्लेसलाई चाहिँ I think मैले न्याय दिन सक्छु कि यो भिडियोमा भन्ने चाहिँ लागेको छ। I hope त्यो हुनेछ है। अनि तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट पनि गरिदिने आग्रह गर्छु है त। मालबासे सोरेङ यताबाट जाँदो रहेछ है, अनि सोरेङ परबाट पनि जान्छ। हजुर हुन्छ, अब चाहिँ लागौँ दरमदिनतर्फ। ओके, पहिला चाहिँ साई मन्दिर भेट्छ अरे दरमदिनको। साई मन्दिर पनि पस्नु पर्ला एकछिन, अनि त्यसपछि चाहिँ मैले त्यो जान चाहेको लेप्चाको त्यो ठाउँ भेट्छ अरे क्या। ए मैले दाजुलाई सोधेँ नि त, जानुपर्छ अब त्यहाँ। मेरो त बाइक लडेर अलिकति मनै कस्तो भइरहेछ नि।
ओके, बुदाङ भन्ने ठाउँ रहेछ, बुदाङ। सो अहिले भन्नै पर्दा हामीले सिक्किमको वेस्ट पार्टलाई एक्सप्लोर गरिरहेका छौँ क्या। अनि मैले अलमोस्ट सिक्किम त सबै सकिसकेँ भन्दा हुन्छ है, किनकि मैले यता साउथ सिक्किम पनि भिजिट गरिसकेको छु होइन, वेस्ट पनि पेलिङहरू पनि गएको छु अर्को। अनि यता भन्नुपर्दाखेरि अब आज यो सोमबारेहरू हुँदैछ मेरो। अनि उता नर्थमा भने नर्थ पनि गइसकेको छु होइन। इस्टमा अलमोस्ट कभर छ, अब छङ्गु लेक नथुला र त्यो एक दुईवटा ठाउँ छ रेनकहरू, त्यो सक्यो भन्दा सिक्किम त I think मैले प्रायः सबै हेरिसकेको छु क्या, खुसी लाग्यो। सिक्किम हाम्रोदेखि एकदमै नजिक छ होइन, हाम्रो सबै मिल्ने, भाषा मिल्ने, संस्कृति मिल्ने होइन, यहाँको मान्छेहरू आफ्नै मान्छेहरू हो। अनि I think हामी दार्जिलिङवालाहरूले सिक्किमलाई चाहिँ एक्सप्लोर गर्नै पर्छ खासमा भने क्या। सिक्किम पनि ब्युटिफुल छ मलाई चाहिँ लाग्छ, north specially west Sikkim, south सिक्किमहरू होइन, इस्टहरू। प्रपर गान्तोक त अब क्यापिटल भइहाल्यो, त्यो त एकदम के भन्नु अननेचुरल म्यानमेड हो। तर अब तपाईँले यो अरू अरू आउटस्कर्ट जानुभयो भने चाहिँ, बाहिरतिर डुल्नु भयो भने चाहिँ सिक्किमको रियल ब्युटी तपाईँले लिन सक्नुहुन्छ क्या, आनन्द। ओके, सो म चाहिँ अहिले वेस्ट जाँदैछु, वेस्ट। म पाहाडहरू त कत्रो के हो, खतरा छ त है, दामी रहेछ त हौ। ओहो, यहाँनिर ड्रोन सट लिनु पर्थ्यो, गयो नि मेरो टिमहरू, दामी हुँदैछ नि यहाँबाट ड्रोन सट लिएको भए चाहिँ। अम्बो, हेर्नु न अपोजिटमा क्या दामी नि हौ, त्यहाँनिर चाहिँ ड्रोन सट दामी हुन्थ्यो नि हौ। म त दरमदिन टाढो हो भनेको जस्तो लागेको थियो, सुनेको थिएँ होइन, तर त्यस्तो टाढो होइन रहेछ अन्त उयसबाट त, जोरथाङको बाटोबाट त खासै टाढो होइन रहेछ। Tharpu West Sikkim, welcome to Tharpu. Okay, हामी थर्पू भन्ने ठाउँ आइपुगेछौँ। ओइ, थर्पू आइपुगेछ, थर्पू। मलाई क्लच चाहिँ एकदम अप्ठ्यारो भइरहेछ, बाङ्गे छ क्लच चाहिँ मजाले नै। धन्न बाइक चाहिँ केही भएन क्या, फुट्ने टुट्नेहरू चाहिँ केही पनि फुटेन पनि, केही टुटेन पनि, तर यो क्लच मात्रै प्रब्लम आएछ। ल थर्पू आइपुगेछ, थर्पू। यो थर्पू त मैले सुनेकै थिइनँ हौ नाम, थर्पू। बुदाङ चाहिँ बरु मैले सुनेको जस्तो लाग्यो, यो थर्पू चाहिँ मैले सुनेको थिइनँ रहेछ हौ। ल वेस्ट सिक्किममा छौँ अहिले हामी। वाउ वाउ, हेर्नु न लाइफ त यो हो नि त है। ल है, कुन चाहिँ ठाउँ चाहिँ आइपुग्यो अब चाहिँ थाहा भएन मलाई चाहिँ। तर अब हामी दरमदिनदेखि सायद त्यस्तो टाढा छैनौँ जस्तो लाग्दैछ मलाई। दरमदिन आइपुग्नै आँट्यो होला हामी, किनकि अघि हामीले जहाँ रोकेका थियौँ बुदाङ भन्ने ठाउँमा 8 नम्बरमा, त्यहाँ भन्दा चाहिँ 7-8 किलोमिटर पर्छ होला हौ भनेर भन्दै हुनुहुन्थ्यो नि त, त्यहाँदेखि निकै अगाडि आइसक्यौँ हामी। सो आइपुग्नै आँट्यो होला सायद। ओके, सो नयाँ ठाउँ जानुको, नयाँ ठाउँ पुग्नुको एक्साइटमेन्ट बेग्लै हुन्छ है। यो नयाँ ठाउँले नयाँ कथा भन्छ, नयाँ ठाउँले नयाँ जीवनको नयाँ हुन्छ नि दृष्टिकोणहरू देखाइदिन्छ। त्यो भएर म चाहिँ भन्छु तपाईँहरूलाई ट्राभल गर्नुहोस् है, थाहा हुन्छ तपाईँहरूलाई मान्छेको हामी जस्तो प्रकारले जिउँछौँ नि त्यो मात्रै सायद जिउने आधार होइन रहेछ भन्ने खालको कुराहरू चाहिँ तपाईँलाई थाहा हुन्छ क्या। जिउने आधार फरक हुन्छ मान्छेको, बेग्लै बेग्लै हुन्छ भन्ने खालको कुराहरू तपाईँहरूलाई याद हुन्छ है त।
ओके, ठाउँ ठाउँ चाहिँ बाटो बिग्रेको रहेछ, तर त्यस्तो पनि होइन, थ्रु आउट the way नै राम्रै छ भन्नु मिल्छ जोरथाङबाटै। ल सायद अब म पुग्नै आँट्यो हो कि क्या हो, किनकि एउटा त्यो प्रकारको ल्यान्डस्केप, एक प्रकारको ल्यान्डस्केप मैले अगाडि देख्दैछु नि त क्या। अब चाहिँ म दरमदिन आइपुग्न आँटेँ। गरम पो रहेछ त यो ठाउँ त, माथि माथि चाहिँ जाडो हुन्छ होला हिलेहरूमा चाहिँ होइन, हिले वर्षेमा चाहिँ यहाँ त गरमै छ। हुनु पनि धान हुने ठाउँ हो, गरम त हुने नै हो, स्वाभाविक हो। यो मैले बाटोमा आउँदा यति ब्युटिफुल ठाउँहरू देख्दै रहेको छु होइन, त्यो खेतको के अरे आलीहरू है। सो त्यो त अब सबै कुरो क्यामेरामा क्याप्चर हुँदैन, तपाईँहरू आफै आएर चाहिँ इन्जोय गर्नुपर्ने हुन्छ है त। एकदम मजा आउने रहेछ तपाईँहरूलाई, स्पेसली बाटो पनि ठिकै छ होइन, अनि त्यो ल्यान्डस्केप, त्यो थ्रिल पनि छ, एडभेन्चर पनि छ, चिउचिउ पनि हुन्छ, बाटो खोलाको डिलडिल पनि कुदिरहेको छ होइन, सबै कुरो हुने रहेछ, मिक्स छ क्या यहाँ उयो चाहिँ ब्युटी चाहिँ यो ठाउँको। ओ my God, हेर्नु त अगाडि के दामी हो, आहा कस्तो शीतल बाँस, कस्तो दामी खालके मली बाँसै रहेछ, तर पनि एकदम दामी खालके बुस क्या, हाम्रोतिर जस्तो होइन क्या, दामी। ल अब चाहिँ दरमदिन आइपुग्नै आँट्यौँ त भन्दैछ, हेरौँ कति टाइम लाग्ने रहेछ दरमदिन पुग्न। यो त के हो, डरलाग्दो पहिरो गएको के हो यो त। अम्बो यो धुलोमा चाहिँ माथिबाट गाडीहरू आइदियो भने चाहिँ बर्बाद हुन्छ क्या, उठ्यो यो धुलो आयो नि, मुखमा सरस्वती पसेको थिएछ भने चाहिँ भयो। अम्बो पाउडर जस्तो धुलो छ नि। ल है त, अब लगभग लगभग म आइपुग्नै आँटेँ जस्तो लाग्यो। जस्ट 11:30 मात्रै हुँदैछ, कस्तो छिटो आइपुगेको म। Welcome to Daramdin. Yes, Daramdin आइपुग्यो, दारियोमदेन आइपुग्यो, दारियोमदेन। आम्बो, म त सोचेको थिइनँ यति छिटो आइपुग्छ भनेर। सोमबारे 9 किलोमिटर यहाँबाट दारियोमदेन आइपुग्यो, दारियोमदेन, दरमदिन हो नि हौ। त्यो फिल छ क्या यो ठाउँको, मैले त्यो फोटोजहरूमा देखेको, मैले त्यो रिम्बिकबाट अपोजिट हेरेको त्यो फिल छ क्या, यस्तो बसेको ठाउँ छ। अनि ठ्याक्कै त्यो ठाउँ स्पेसली त्यो उयो बन्नेको ठाउँ क्या, हेर्नु मन छ क्या मलाई त्यो लेप्चाहरूको।
ओके, सो अहिले म पुगेँ दरमदिन साई मन्दिरमा। यो साई मन्दिर चाहिँ मलाई रेकमेन्ड गर्नुभएको थियो हाम्रो नाना निलम नानाले, त्यहाँ साई मन्दिर जानु नि भनेर। अनि साई मन्दिर I think one of the famous जग्गा हो दरमदिनको। तपाईँ दरमदिन आउनुभयो भने सायद साई मन्दिर पनि तपाईँहरूले भिजिट गर्नैपर्छ। ओके, सो यात्रा मिठो हुँदैछ। मैले देखेको कुराहरू एकदमै ब्युटिफुल छ अब, तर
भिडियोमा भिजुअली कस्तो आउँदैछ त्यो म तपाईँहरूलाई भन्न सक्दिनँ, तर I think it is really worth हुन्छ नि क्या यो ठाउँ चाहिँ। दरमदिन त त्यसै पनि ब्युटिफुल छ। अब मैले दरमदिनको त्यो एक्चुअल ल्यान्डस्केप देख्न सुरु भइसकेको छ होइन, अनि I think अब चाहिँ झन् मजा आउँछ होला। सो यो चाहिँ हो दरमदिनको साई मन्दिर। ओके, म अब साई मन्दिरबाट निक्लेर ठ्याक्कै अगाडि जाँदैछु। आम्बो, यो हेर्नु न, यो टारहरू यस्तै चाहिँ अपोजिट साइडबाट देखेको थिएँ क्या मैले दरमदिनको फर्स्टमा। यो ठाउँको बारेमा सुनेकै त्यति बेला हो। अनि यही कुराहरू चाहिँ मलाई ओभरै मन परेको हो क्या। I think Daramdin आयो भने या त धान रोपेपछि अलिक धान एउटा उसको हुन्छ नि क्या, I think असोजतिर दसैँको टाइममा या त्योभन्दा ठ्याक्कै सेप्टेम्बरतिर आयो भने चाहिँ बवाल हुने रहेछ क्या। ओके, सायद अब हामी दरमदिन बजार आइपुग्यौँ कि क्या हो। ल है त, के दामी टिपिकल उयो रहेछ हौ, घरहरू रहेछ हौ है। हो, दरमदिन क्या दामी रहेछ, टिपिकल घरहरू देखेँ त मैले। फेसहरूमा लेप्चाहरूको हुन्छ नि अनुहार क्या, त्यो खालको अनुहार देख्न थालेँ अब। दरमदिन स्पेसल्ली यो सिधै भन्नुपर्दा लेप्चाहरूको ठाउँ हो भन्नु मिल्छ। अनि जति पनि हाम्रो दार्जिलिङ, कालेबुङ होइन, वरिपरिको लेप्चाहरू हुनुहुन्छ, तपाईँहरू I think एकपल्ट यो ठाउँ आउनै पर्छ क्या। यो ठाउँमा तपाईँहरूको कथा लुकेको छ, तपाईँहरूको अस्तित्व लुकेको ठाउँ हो क्या यो दरमदिन चाहिँ। हजुर, ए भने यो मैले जुन छोडेँ अहिले त्यो चाहिँ बजार थियो? ए ओके, म त बजार अगाडि होला भनेर सोचेँ, त्यहाँ हो गेटदेखि भनेपछि। हजुर हजुर, ए हुन्छ हुन्छ, thank you. ल मैले मिस गरेछु I think, त्यो मैले अघि देखेको बजार थिएछ क्या, दरमदिन बजार। यस्तो हुन्छ नयाँ ठाउँमा, नचिन्नु पनि पिरेछ त, ठिकै छ। I think म अहिले सोमबारे जाँदा चाहिँ यही बाटो जानुपर्छ होला उकालो। ल मैले मिस गरेछु त्यो ठाउँ बजार, झन्डै मिस भएछ, झन्डै मिस भएछ। तर यही हो मजा है, घुम्नुको मजा, डुल्नुको मजा, काम गर्नुको मजा। हामीले मौका पाउँछौँ मान्छेहरूसँग आदान प्रदान गर्ने। बजार पस्नै पर्थेन अरे नि त म चाहिँ। मलाई चाहिँ अब यस ओभरै सानो लाग्यो नि त, होइन होला दरमदिन बजार ठुलो होला भनेर सोचेँ क्या मैले, त्यो भएर पनि हो। ठ्याक्कै ठिकै छ। म अघि उकालो जाँदा यो पोर्सन देखाउने तलबाट त्यस्तो आउँदैन क्यामेरामा, अहिले आउँछ नि माथिबाट हेर्दा। वाउ, मजाको रहेछ है, पार्कहरू जस्तै रहेछ, ठ्याक्कै मजाको टिपिकल पुरानो घरहरू दामी। अनि एटलिस्ट यथावत राखेको रहेछ यो ठाउँमा चाहिँ त्यो पुरानो संरचनाहरू क्या, घरहरू क्या, दामी कुरा बाबा। अनि यो बाटो भयो कि क्या हो? एक्सक्युज मी, त्यो लेप्चाहरूको यो बनाएको ठाउँ कुन छ हो?
हजुर, यता।
यताबाट हो? ए हुन्छ हुन्छ, thank you. मलाई चाहिँ जसरी पनि त्यही हेर्नु छ क्या। कस्तो इन्ट्रेस्टिङ कथा छ नि त्यो, तपाईँहरूले धेरैले सुन्नु भएको होला। हामीले स्कुलतिर नपढे पनि तर त्यो हुन्छ नि, हामीले यो कथा चाहिँ सुनिरहेको हो क्या, लेप्चाहरूले स्वर्ग जाने बाटो बनाएको हो भन्ने खालको कथा क्या, घैँटाले चाहिँ। अनि त्यही ठाउँ चाहिँ म तपाईँहरूलाई लाँदैछु है त। म्युजियम बनाएको छ भनेर भन्दै हुनुहुन्छ यहाँ तल त। ओके, बाटो चाहिँ अलिकति रफ रहेछ। ए स्कुल त भेटायो, यो स्कुलको माथि भन्दै थियो सो तपाईँहरू दरमदिन आउनु भएको छ या यो बाटो जाँदै हुनुहुन्छ, लाइक वर्षे हिले त्यहीँ जाँदै हुनुहुन्छ भने पनि एटलिस्ट एकपल्ट रोकेर दरमदिनको साई मन्दिर पनि वर्थ लाग्यो मलाई। हेर्नुहोस् भने अर्को चाहिँ यो ठाउँ जहाँ म तपाईँहरूलाई लगिरहेको छु, यो ठाउँ पनि तपाईँहरूले हेर्नै पर्छ है त। त्यो जुन दन्ते कथा छ नि क्या, त्यो घटना जुन छ नि, त्यो घ्याम्पा फुटाइ पठाएको तल बस्नेहरूले ओभरै उयो छ क्या, त्यो युनिक छ क्या त्यो कथा। सिरियस कम्युनिकेसन ग्याप देखिएको हो नि त त्यसलाई। ओ वाह वाह वाह, अहिले एउटा रूप दिने काम चाहिँ हुँदो रहेछ है, यहाँबाट देख्दैछु मैले, बन्दै रहेछ, घ्याम्पाहरूले के बनाउँदै रहेछ। अब यो त नयाँ अहिलेको उयसमा बन्दैछ, तर पहिलाको यो कथा ओभर इन्ट्रेस्टिङ छ क्या। ल दरमदिनको टारहरू हेरिहाल्नु चाहिँ, ए बाइक त्यहीँ पुग्नु रहेछ। यो बन्दै गरेको हो कि या के हो म बुझ्नै सकिनँ त, तर बनाउनु चाहिँ बनाउँदै रहेछ है। यहाँसम्म स्टप रहेछ, बाइक कहाँ राख्नुपर्ने। ओके, सो म आइपुगेँ त्यो ठाउँमा जुन ठाउँमा चाहिँ म धेरै अगाडिदेखि आउन चाहन्थेँ है। मलाई जबदेखि दरमदिनको बारेमा मैले सुनेँ त्यति बेलादेखि नै मेरो मनमा कौतूहलता भएको दरमदिन पुग्छु भनेर। तर पछि गएर चाहिँ मलाई के थाहा भयो भन्दाखेरि यही ठाउँमा चाहिँ त्यो जुन घैँटाको हुन्छ नि लेप्चाहरूको त्यो स्वर्ग जाने बाटोको कथा यो ठाउँको रहेछ भन्ने थाहा पाएपछि अझ धेरै उत्सुकता हुन्छ नि मनमा, अझ धेरै कौतूहलता भएको, कहिले पुग्ने कहिले पुग्ने भनेर फाइनली आज म आइपुगेँ है। सो यो काम एकदम ब्युटिफुल छ हुन्छ नि। यो कामले गर्दा मैले कतिवटा कुराहरू जिउने मौका, कतिवटा कुराहरू भोग्ने मौका पाउँछु क्या। कस्तो ब्युटिफुल ठाउँमा म उभिरहेको छु अहिले यहाँ चाहिँ है। वरिपरि चाहिँ तपाईँहरूको एकदम त्यो टार छ, खेत छ होइन, जुन दरमदिन भनेपछि मैले इमेजिनेसन गर्ने गर्थेँ। अनि मेरो back side, exact back side या मेरो अगाडि सिधा चाहिँ यहाँ ब्याकमा हेर्नुहोस् न, ब्याक साइड चाहिँ त्यो ठाउँ जहाँ चाहिँ अब अहिले बन्दैछ यो चाहिँ अब रेप्लिका बनाएको भनौँ न यो चाहिँ होइन। अब पहिला सायद यस्तो प्रकारले यदि त्यो घटना सत्य हो भने यस्तै प्रकारले बनिएको थियो होला होइन, यस्तो प्रकारले मान्छेहरूले घैँटाले चाहिँ बाटो बनाउँदै थियो होला। सो त्यो चाहिँ मेरो अगाडि एक्ज्याक्ट अगाडि छ क्या। यो कम्प्लिट हुनै आँटेको रहेछ। अब कम्प्लिट भएपछि झन् ब्युटिफुल हुन्छ होला, कलर सलर लगाएपछि होइन। तर अहिले चाहिँ यो बन्दैछ है त। हेर्नुहोस् अगाडि कस्तो दामी फिल भयो मलाई त यार। यो कथा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ लेप्चाहरूले स्वर्ग जाने बाटो बनाएको भनेर चाहिँ छ होइन त्यो चाहिँ। अनि यो घैँटा जुन छ यो घैँटा चाहिँ यही लेकको कुरा मैले जुन गरेँ नि क्या, दारियम then त्यो लेकलाई सुकाएर होइन, त्यसपछि त्यसकै माटोबाट चाहिँ बनाएको अरे क्या यो घैँटा। अनि यो घैँटा जोड्दै गएपछि माथिको मान्छेले चाहिँ हुक मगाएको अरे खासमा हुन्छ क्या, माथिबाट चाहिँ हुक्दैन भनेको यो कम्युनिकेसन ग्याप भएको कारणले गर्दा चाहिँ यस्तो भएको नि त, त्यो भनाइ छ होइन। अनि माथिबाट चाहिँ कक भ्युङ याङ ताक भनेर भन्छ क्या माथिको मान्छेले, तर तल आइपुग्दा चाहिँ त्यो चेक्ता भनेर उयो हुन्छ क्या, कम्युनिकेट भइपठाउँछ क्या तल चाहिँ। अनि चेक्ता भनेको चाहिँ भत्काइदिए भनेको रहेछ क्या लेप्चामा चाहिँ। माथिबाट चाहिँ ककभुङ याङता भनेर चाहिँ माथिबाट भनेको होइन, अनि तलकोले चाहिँ चेक्ता भनेर सुन्यो। अनि फेरि माथिबाट कराए ककभुङ याङता भन्दै तलकोले चेक्ता नै सुन्यो होइन। त्यसरी त्यो हुँदा हुँदा चाहिँ वाक्कै भएर चाहिँ तलको चाहिँ ओक भन्दो रहेछ क्या, ल ल भने क्या ओक भनेर चाहिँ, अनि ओक ओक भनेर कराउँदो रहेछ क्या माथिबाट, ओक ओक ल ल ल भनेर क्या ओक ओक भनेर त्यहाँदेखि चाहिँ भत्काइदिँदो रहेछ क्या यो उयो चाहिँ मुनिबाट। अनि चाहिँ त्यो त्यस्तो छ क्या त्यो उयो चाहिँ इन्कम्प्लिट भएको होइन। कस्तो दामी है त्यो पढेको हामीले पहिला। ओके, सो यो चाहिँ हो, यो रेप्लिका बन्दैछ यहाँ अहिले। अब यो कम्प्लिट भएपछि झन् यो बवाल अट्र्याक्सन हुँदो रहेछ टुरिस्टहरूको लागि है। सो यो चाहिँ त्यो घैँटाको त्यो जुन मैले अघि भनेँ नि क्या, त्यही कथाको रेप्लिका चाहिँ यहाँ बनाउँदै रहेछ। ओके, सो त्यो साँच्चै हुँदो हो अनि साँच्चै त्यो कम्प्लिट हुँदो हो त चाहिँ हुन्छ नि हाम्रो मानव हिस्ट्रीमै सबभन्दा खतरा कुरा हुन्थ्यो होला नि है। लाइक अहिले पिरामिड्सहरू जुन छ होइन, ग्रेट वाल अफ चाइनाहरू जुन छ, त्यस्तो खालको कथा बन्थ्यो होला क्या, यो आठौँ अजुबा बन्थ्यो होला क्या त्यो गैँटाले स्वर्ग जाने बाटो चाहिँ लेप्चाले बनाएको कम्प्लिट भएको भए चाहिँ। यो एउटा कथा हो होइन, यो एउटा फोकलोर हो होइन, फोक टेल्स हो है। यसमा कतिको सत्यता छ, यसमा कतिको यसलाई कतिको हामीले मान्न सक्छौँ, तर यो हुन्छ नि ठाउँ दरमदिन, यहाँ चाहिँ यो कुराहरू तपाईँहरूले सुन्नुहुन्छ अनि पाउनुहुन्छ। यो अब बन्दै गरेको, यो कम्प्लिट भयो भने चाहिँ सायद अझ झन् अट्र्याक्टिभ हुन्छ क्या यो ठाउँ चाहिँ। यहाँ कोही लोकलहरू भेटाए, अलिकति पाखोहरू भेटाए त सोध्न मिल्थेन है खास कुरा के हो भनेर, भेटाएकै छैन, काम गर्नेहरू मात्र रहेछ। पछाडि हेर्नुहोस् न यो टारहरू कस्तो दामी छ है। ओके, सो यही थियो मेरो आजको भिडियो टिल दरमदिन है। खासै त्यस्तो इन्ट्रेस्टिङ थियो या थिएन म भन्न सक्दिनँ, तर मलाई चाहिँ यो ठाउँ हेर्न मन थियो स्पेसिफिकली है, अनि यो ठाउँ मैले हेर्न पाएँ अनि तपाईँहरूलाई पनि देखाउन पाएँ। I hope कि तपाईँहरूले इन्जोय गर्नुभएको छ। अनि स्पेसल्ली तपाईँहरूकोमा टाइम छ, तपाईँहरू घुम्न चाहनुहुन्छ अनि तपाईँहरूले सिक्किमलाई एक्सप्लोर गर्ने सोच्दै हुनुहुन्छ भने दरमदिन वेस्ट सिक्किम I think यो पनि एउटा वर्थ भिजिट जग्गा हो। स्पेसल्ली तपाईँहरू अलिकति हुन्छ नि टी गार्डन एरियाबाट हुनुहुन्छ भने झन् तपाईँहरूलाई यो ठाउँ पुरा मनपर्छ, किनकि यो टारहरू देखेपछि अचम्मैको त्यो एउटा मनबाट हुन्छ नि हर्ष उम्रेर आउँछ क्या, त्यस्तो ब्युटिफुल छ यो टारहरू। अब म भन्नै सक्दिनँ क्या, म बयान नै गर्न सक्दिनँ कति दामी यहाँको फिल भइरहेछ मलाई यो देखेर चाहिँ। अनि यो उकालो अब मैले अन्य ठाउँबाट एक्सप्लोर गर्नु छ, त्यो पक्कै पनि गर्नेछु है। तर I think यो वर्षे के अरे यो दरमदिन सम्मको यो दरमदिनसम्मको पनि I think एक दिनको टुर चाहिँ दामी हुने रहेछ क्या। ठक्कै दरमदिनसम्म आयो यो कुराहरू, साई मन्दिर, त्यसपछि यो बन्दै गरेको यो अब यो कम्प्लिट भएपछि झन् अझ बवाल हुन्छ होला। यो ठ्याक्कै एक्सप्लोर गरेपछि तपाईँहरू फर्किनु भयो भने पनि I think it is really worth क्या हुन्छ नि, बवाल लाग्यो मलाई चाहिँ। Okay, so thank you for watching तपाईँहरू है। कतिजना पुग्न सक्नुहुन्न, कतिजना लाई चाहिँ अब सायद यो भिडियो हेरेर चित्त बुझाउनु पर्ने अवस्था होला, तर कतिजना जो चाहिँ पुग्न सक्ने सम्भावना छ भने तपाईँहरू प्लिज पक्कै पनि आउनु होला भनेर म आग्रह गर्छु है त। वर्थ छ, मजा आउँछ है त। सो अहिलेलाई म यो भिडियोलाई यहाँ एन्ड गर्छु। बाई बाई सबैजना, बवाल रहन चाहिँ नबिर्सनु है त।